यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यो चाहिँ गोप्रो क्यामेरा। फाइनली गाइस, यो चाहिँ हाम्रो गोप्रो क्यामेरा हिरो 9 ब्ल्याक। गोप्रोको म्यानुअल पनि यतादेखि चाहिँ क्लियर आउँदो रहेछ। मम्मी, यही हो गोप्रो।
गोप्रो के भन्दैन र मम्मी?
म चाहिँ गोप्रो यसलाई भन्छ GoPro।
Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। र आज चाहिँ तपाईहरुले मेरो अनुहारमा चाहिँ एकदम मुस्कान देखिराख्नु भएको छ होला। र यसको राज चाहिँ हजुरहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ। र आज चाहिँ म एकदमै खुसी छु, किनभने चाहिँ मेरो आज फाइनली ड्रिम पनि पुरा भएको छ। र मलाई चाहिएको चिज चाहिँ जुन युट्युबको लागि जुन मेरो सपना थियो नि त, म यो कुरा म किन्छु भनेर, त्यो कुरा चाहिँ फाइनली आज पुरा भएको छ। आज चाहिँ अब यो म अनबक्सिङ गर्छु गर्छु युज गर्छु भन्दा भन्दै त्यस्तै भएको थियो। धेरै समयपछि चाहिँ मैले यो लिएर अनि हामी युज गर्नेछौँ। यसरी चाहिँ माइक यहाँ लाएर रेकर्डिङ गर्नु राम्रो रेकर्डिङ हुन्छ नि त, त्यही भएर यसरी फोनको मात्रै भरमा सानो सुनिन्छ। ल आउनुहोस्, यसलाई हामी चाहिँ अनबक्सिङ गरौँ। यो चाहिँ बाहिरको कभर मात्रै भयो। र यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा माइक, अनि यो चाहिँ फोनमा राख्ने होला। यो चाहिँ माइक भइहाल्यो। अनि यसलाई चाहिँ चार्ज पनि गर्नु पर्दो रहेछ। यहाँ चाहिँ टाइप सी चार्जर लाग्दो रहेछ। यहाँ अनऱ्याप गरौँ यसरी, यसलाई यता राखौँ। र यहाँ हामीसँग अर्को पनि छ, फोनमा चाहिँ कनेक्ट गर्ने यो। र यसलाई पनि हामी यसरी खोलौँ। ल गाइस, यहाँ चाहिँ दुई चिज हामीसँग दुई चिज देखिया छ यहाँ। र हामीसँग बक्समा अर्को एउटा ऊ पनि छ, जस्तै यो टाइप सी नलाग्ने उसमा चाहिँ अनि यो सानो योवाला कनेक्ट गरेर यसको पछाडि चाहिँ हामीले यसरी यहाँ कनेक्ट गरेर टाइप सी नलाग्ने फोनहरूमा पनि हामी यसलाई कनेक्ट गर्न सक्छौँ। यो भित्र चाहिँ एउटा डाटा केबल पनि दिएको छ। यहाँ चाहिँ डाटा केबल पनि छ, यहाँ चाहिँ डाटा केबल पनि दिएको छ एउटा। यहाँ चाहिँ यो चार्जर दिएको छ गाइज यो डिब्बामा। र यो बक्समा चाहिँ अरू केही पनि छैन, यो म्यानुअल मात्रै छ। यसले चाहिँ आइफोनलाई काम गर्दो रहेछ गाइज, आइफोनमा र अथवा अन्य कुनै मोबाइलहरू जुन यो टाइप सी लाग्दैन त्यसमा चाहिँ यसले काम गर्छ। र यहाँ चाहिँ टाइप सी पनि छ अनि अगाडिको यो नर्मल पनि छ। यसलाई चाहिँ म कनेक्ट गरेर चेक गर्छु। र पहिला चाहिँ यसलाई यो अन गरौँ। यो यहाँ चाहिँ यो बत्ती बलिसकेको छ, कनेक्ट भएको छ। यहाँ चाहिँ यो पिलिक पिलिक रातो हरियो बलेको छ। यसलाई चाहिँ फोनमा कनेक्ट गरौँ। यो चाहिँ यहाँ फोनमा म यही बोलिरहेको उसमै लगाउँछु। अहिलेको भोइस र यसपछिको भोइस कस्तो आउँछ हेर्नुहोस् है त। फाइनली गाइज, बल्ल तल्ल चाहिँ मैले कनेक्सन गरेँ माइकलाई फोनसँग। एकदमै गाह्रो भयो, किनभने मैले चाहिँ योभन्दा अगाडि युज पनि गरेको थिइनँ। मैले चाहिँ यो युट्युब पनि हेरेँ, अनि युट्युबमा हेर्दाखेरि चाहिँ हाम्रो सेटिङमा चाहिँ ओटिजी कनेक्सन हुनुपर्दो रहेछ। मेरो चाहिँ एमआईमा ओटिजी कनेक्सन मैले सेटिङमा भेटाएन, त्यही भएर कनेक्ट हुँदै भएन। नभइसकेपछि चाहिँ अनि फेरि अर्को भिडियो हेर्दाखेरि चाहिँ छुट्टै एप डाउनलोड गर्नुपर्दो रहेछ क्यामेराको लागि। मोबाइलमा भएको, यो मेरो मोबाइलमा भएको क्यामेराले चाहिँ काम गरेन। अनि त्यही भएर चाहिँ मैले छुट्टै सेकेन्डरी एप चाहिँ मैले डाउनलोड गरेँ क्यामेराको, अनि बल्ल कनेक्सन हुँदो रहेछ। अनि केही कुरा फाइदा केही कुरा घाटा, किनभने जुन यो मोबाइलमा रियल क्यामेरा छ नि त्यो जस्तो क्यामेरा चाहिँ उसमा हुँदो रहेनछ जुन त्यो एपको। जस्तै मैले 0.6 वाइड एङ्गल सबै हुन्थ्यो नि त यसबाट खिच्नलाई यही फोनको क्यामेराले, तर यसमा चाहिँ नमिल्दो रहेछ। ठिकै छ, माइक चाहिँ मैले युज गरिहालेँ। भोइस चाहिँ कस्तो आएको छ गाइस भनिदिनु होला। अघिको भन्दा त अहिले केही फरक आएको छ होला। यसलाई चाहिँ हामी साइड राखौँ। र मेन हाम्रो चाहिँ आजको भिडियोको टाइटल हजुरहरूले हेरेर सक्नु भएको छ, बुझिसक्नु भएको छ। आज चाहिँ हामी मेन यो गोप्रोको लागि हो। म तपाईँहरूलाई चाहिँ यो गोप्रो खोलेर देखाउँछु। र यो गोप्रो चाहिँ म भन्न चाहन्छु कि यो गोप्रो चाहिँ मैले नयाँ लिएको होइन, र मैले चाहिँ राम्रो दाममा पाएको हुनाले चाहिँ सेकेन्ड ह्यान्ड नै मैले यो गोप्रो लिएँ, गोप्रो हिरो 9 ब्ल्याक। किन्न चाहिँ मलाई चाहिँ नयाँ नै किन्न मन थियो। र मलाई चाहिँ कस्तो लाग्यो भने अब फर्स्ट टाइम अब त्यत्रो 60-70 हजारको क्यामेरा, अहिले चाहिँ गोप्रो हिरो 13 ब्ल्याक पनि आइसकेको छ। मैले चाहिँ 12 लिने सोचेको थिएँ, अनि त्यही भएर एक्कासी अब त्यति धेरै रकम पनि खर्च के गर्ने, युज गर्न मलाई थाहा छैन, अहिलेसम्म युजै गरेको थिइनँ। त्यही भएको हुनाले चाहिँ अब सेकेन्ड ह्यान्ड पनि मैले राम्रै मूल्यमा पाएको हुनाले चाहिँ मैले सेकेन्ड ह्यान्ड लिएँ। र जे होस् अब यो क्यामेरा म चलाउन सिक्छु, मोटो भ्लग गर्छु, भिडियोहरू खिच्छु, अनि त्यसपछि बिस्तारै बिस्तारै अपग्रेड गर्छु। हजुरहरूले साथ सपोर्ट दिनु होला, माया देखाइदिनु होला। त्यसपछि त अनि गोप्रो त जति लिए पनि हुन्छ। ल आउनुहोस्, हामी ढिला नगरेर गोप्रो म तपाईँलाई खोलेर देखाउँछु। यो गोप्रोमा चाहिँ यो बाहिरको यो हिरो 9 को कभर हो।
यसलाई चाहिँ हामी खोलौँ। र गाइज यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यो चाहिँ गोप्रो क्यामेरा, अनि यो चाहिँ मैले छुट्टै किनेको है। यसलाई पनि महँगो नै पर्दो रहेछ यो, किनभने मैले माइक एडाप्टर पनि अब केही समयमा आउँछ होला, माइक एडाप्टर यसमा राख्ने हो। अनि यो गोप्रोको कभर भइहाल्यो। यो चाहिँ मैले छुट्टै किनेको, योसँग चाहिँ आएको होइन, गोप्रोसँग चाहिँ आएको होइन, यो चाहिँ मैले छुट्टै लिएको हो। फाइनली गाइज यो चाहिँ हाम्रो गोप्रो क्यामेरा हिरो 9 ब्ल्याक, तपाईहरुले हेर्न सक्नुहुन्छ। गोप्रो क्यामेरा चाहिँ यस्तो छ गाइज। अनि क्यामेरा चाहिँ अब ठिकठाकै पाएँ मैले, सबै कुरा मैले चेक पनि गरिसकेको छु र मैले चाहिँ चेक गरेर नै मैले लिएर आएको हो। र यहाँ चाहिँ हाम्रो क्यामेरा छ। यो क्यामेरासँग चाहिँ मैले पाएको चिज भनेको 64 जीबीको XC अनि मेमोरी कार्ड अनि यसमै छ। र त्यसपछि यो ट्राइपोड, गोप्रो स्ट्यान्ड अनि एउटा यो पाएँ मैले। र अरू त यो पनि मैले छुट्टै किनेको एडाप्टर। र यहाँ अरू बक्समा चाहिँ एउटा चार्जर दिएको छ, बक्स चाहिँ खाली नै छ यसको। र यो गोप्रोको स्टिकरहरू र यहाँ गोप्रोको म्यानुअल पनि छ। गोप्रोमा आएको सामान चाहिँ यही नै हो, एउटा यो, यो अनि यो अनि यो भित्र मेमोरी कार्ड चाहिँ अनि गोप्रो किन्दा लिएको हो मैले। अनि यो बक्स अनि यो दुईवटा चाहिँ छुट्टै मैले किनेको। हेर्न सक्नुहुन्छ गाइज गोप्रो हिरो 9। म यसलाई चाहिँ रेकर्ड गरेर यसबाट म तपाईँहरूलाई फुटेज खिचेर पनि देखाउँछु कस्तो लाग्यो हजुरहरूलाई। यसको फुटेज पनि म तपाईँहरूलाई रेकर्ड गरेर देखाउँछु। गोप्रोमा चाहिँ अलिकति सेटिङहरू मिलाउन बाँकी छ, जस्तै अब मोटो भ्लगको लागि छुट्टै सेटिङ हुँदो रहेछ अनि भ्लगिङको लागि छुट्टै। म चाहिँ त्यो युट्युब हेरेर मिलाइहाल्छु। र अहिले चाहिँ यसमा पहिला जस्तो मिलाएको थिएँ त्यही एङ्गलमा चाहिँ हामी गोप्रो अन गरेर रेकर्डिङ चाहिँ सुरु गरौँ। यतापट्टि बटन छ, यो बटनलाई थिच्नुपर्छ। ब्याट्री चाहिँ करायो र अगाडिको फ्रन्ट डिस्प्ले पनि अन भइसकेको छ। र अगाडि पनि यहाँ यसरी रेकर्ड गर्न सुरु गरिसकेको छ। मैले चाहिँ यहाँ क्यामेरा अनि मोबाइल यसरी राखेको छु र यहाँ हाम्रो यहाँ चाहिँ गोप्रोको सामानहरू यता छ। अहिले चाहिँ गोप्रोबाट भिडियो सुट भइरहेछ, कस्तो आएको छ आवाज। माइकले चाहिँ काम गरेको छैन होला, माइक चाहिँ त्यसमा नै कनेक्ट छ। अनि अहिले चाहिँ गोप्रोको छुट्टै आफ्नै गोप्रोकै माइकले चाहिँ काम गरिरहेको छ। कस्तो आएको छ अनि भिडियो क्वालिटी के कस्तो छ। अहिले चाहिँ अब रात पर्न थालिसक्यो, 5:30। अहिले चाहिँ जाडो सिजनमा छिट्टै घाम डुबिहाल्छ अनि त्यति लाइट पनि उज्यालो आएको छैन। मैले चाहिँ यहाँ रुमको लाइटहरू मात्रै बालेको छु। म तपाईँहरूलाई बाहिर गएर पनि भिडियो देखाउँछु के कस्तो आउँछ, हेर्दै गर्नुहोस् है त। र अहिले चाहिँ म यसलाई गोप्रोलाई यसमा सेट गर्छु अनि भ्लग गर्न तपाईँहरूलाई बाहिर गएर देखाउनलाई सजिलो हुन्छ। यसलाई यो निकालेर गोप्रोको तलको यो भागलाई यसरी यहाँ राख्नुपर्छ। अहिले चाहिँ गोप्रो रेडी भइसक्यो, मैले स्ट्यान्डमा पनि राखिसकेको छु। अब हामी चाहिँ बाहिर गएर हेरौँ। फाइनली गाइज अहिले चाहिँ म यहाँ बाहिर आइसकेको छु मेरो यो बरन्डामा र बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। अलिकति लाइट चाहिँ कम हुने बित्तिकै यसले गोप्रोले चाहिँ अलिक कालो देखाउँदो रहेछ। हुन त म आजभोलि कालो नै छु, आजभोलि अलिकति डढेकै छु भनौँ। र हेर्न सक्नुहुन्छ यहाँ मेरो वरिपरिको भ्यू के कस्तो आएको छ गोप्रोमा। र यतातिरबाट चाहिँ अलि गोरो आउँदो रहेछ। यतादेखि चाहिँ अलिकति क्लियर आउँदो रहेछ किनभने सनलाइट यता छ नि त, त्यही भएर। यस राम्रो देखिएको छ, यहाँदेखि चाहिँ एकदम क्लियर छ। कस्तो फुटेज आइरहेछ गाइज। यहाँ मेरो वरिपरि चाहिँ भ्यू यस्तो छ, यहाँ हरियाली पुरा वन जङ्गल हाम्रो यता यस्तो छ। यहाँ चाहिँ हाम्रो यहाँ मकैहरू तल राखिएको छ, यो फोहोरहरू चाहिँ यसलाई चाहिँ यो फ्याँक्नुपर्ने छ। र म चाहिँ एकदमै खुसी छु यसरी गोप्रोबाट भिडियो खिच्न लगभग 3 वर्ष लाग्यो। गोप्रो किन्छु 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 भन्दा भन्दै फाइनली आज चाहिँ ड्रिम पुरा भएको छ अनि एकदमै खुसी लागिरहेछ। अबदेखि चाहिँ मेरो चाहिँ भिडियोहरू गोप्रोबाट नै आउँछ, भ्लग मोटो भ्लग सबै आउँछ गाइज। मैले मोटो भ्लगको सेटअपहरूको लागि पनि तयारी गर्दैछु। अहिले चाहिँ म यहाँ बाहिर पनि आइसकेको छु तल, अनि र म चाहिँ तपाईँहरूलाई यहाँ हाम्रो यो साइकलहरू देखाउँछु। यो साइकलहरू यता छ, यसमा चाहिँ हावा भर्नु चाहिँ हावा गएको छ। यसलाई पनि एकदम रेडी गराएर अब साइकल भ्लग पनि म हाल्छु। र हाम्रो यहाँ बाइक छ, बाइक चाहिँ एकदमै फोहोर भएको छ। अस्ति तुलसीपुरबाट आएरदेखि सफा गरिरहेको छैन। र मोटरसाइकललाई चाहिँ भोलि सर्भिस गर्ने भनेको। म चाहिँ माथि छतमा पनि जान्छु, मम्मीले के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ त्यहाँ पनि देखाउँछु। र आज चाहिँ हाम्रो सोलर वाटर हिटर पनि बिहान आइसकेको छ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। ल गाइज, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सोलर वाटर हिटर, अनि 400 लिटरको, त्यही भएर यो ठुलो छ। अनि आज बिहान नै डेलिभरी भएको काठमाडौँदेखि। अनि यहाँ यसको यो सामान यो छ। अनि एउटा चाहिँ अफरमा एउटा इन्डक्सन चुलो पनि आउनुपर्ने थियो, त्यो चाहिँ ट्रान्सपोर्टमै छुट्याएर रहेछ, यो आज या भोलि आउँछ भन्दै थियो। हामीले चाहिँ कल गरेका छौँ, भोलि पठाइदिन्छु सर भनिरहेको थियो र भोलि चाहिँ त्यो आउँछ होला। र म चाहिँ तपाईँहरूलाई यो फिट गरेको अनि छतमा कहाँ राखिन्छ के गरिन्छ त्यो भ्लग चाहिँ म हाल्ने नै छु, तपाईँहरूलाई म देखाउने नै छु। र मोटो भ्लगिङ सेटअप र ओहो कस्तो टिनको आवाज आयो। मोटो भ्लगिङ सेटअप र गोप्रोको यो पार्ट्सहरू एकदमै महँगो हुँदो रहेछ कि, ब्याट्रीलाई पनि थुप्रै महँगो, मेमोरी कार्ड, यसको कभर, माइक अनि एडाप्टर। मेन कुरा एडाप्टर। अब मलाई चाहिएको भने एडाप्टर, किनभने मोटो भ्लग गर्नलाई एडाप्टर नभई नहुँदो रहेछ। एडाप्टर पनि एकदमै एक्सपेन्सिभ छ। मैले चाहिँ त्यसको लागि पनि जुगाड गरिराखेको छु। अब छिट्टै एडाप्टर पनि म लिएर आउँछु। र मैले गोप्रोको लागि चाहिँ छुट्टै हेलमेट पनि मगाएको थिएँ, भोलिसम्म त्यो हेलमेट पनि आइपुग्छ। अनि होप अब चाहिँ राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु गाइज, तपाईँहरूले साथ सपोर्ट दिँदै जानु होला। अनि अब चाहिँ बबाल बबाल सल्यानमा चाहिँ एकदम मोटो भ्लग अनि सल्यानको ठाउँहरू के कस्तो छ म सबै तपाईँहरूलाई देखाउनेछु, हेर्दै जानु होला भिडियो। मम्मी यही हो गोप्रो।
गोप्रो भने के भन्दैन र मम्मी?
ए मजा गोप्रो यसलाई भन्छ गोप्रो।
गोप्रो भने अरू केही भन्दैन ल।
यो गोप्रोको पो त मेरो छोराको स्थिति थियो, इच्छा पुरा भयो गोप्रोले।
त्यसलाई पर्छ। यहाँ तपाईँहरू अगाडि पनि देखिनुहुन्छ, पछाडि पनि देखिनुहुन्छ।
पछाडि पनि देखिँदैछ नि।
त्यस्तो
परमेश्वरलाई धेरै धन्यवाद अनि गोप्रो जुटाइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद
जुटाइदिनु भयो।
सपना पुरा भयो।
होस्। अनि आजबाट हो त यो भन्न लाग्यो।
केही भएन, कस्तो छ त रियाक्सन?
है गोप्रो एकदम ठिक छ।
के
Hello guys.
हुने रहेछ है,
हाम्रो चाहिँ यहाँ मम्मीले रोटी पकाउँदै हुनुहुन्छ। कस्तो लाग्यो त मम्मी मेरो गोप्रो?
एकदम असल राम्रो छ।
म चाहिँ तपाईँहरूलाई छतमा पनि गएर देखाउँछु छतको भ्यूहरू। एकदम माथि आउने बित्तिकै कस्तो हल्का हिँड्ने बित्तिकै मलाई स्यास्या हुन्छ। ओहो, यहाँ चाहिँ मैले कपडा पनि धोएर सुकाएको थिएँ, ठिक्क उठाउनु पर्ने भयो। अब उठाएकै थिएन, हिजो चिसो थियो, हिजो धोएको है, अहिले राम्रोसँग सुकेको थिएन कि हिजो, आज चाहिँ सुकेछ। र माथि म छतमा पनि आइसकेँ। अब घाम डुबिरहनु रातो रातो कस्तो कस्तो देखिया छ कि। माथि चाहिँ हावा एकदम शीतल आनन्दको क्या दामी छ। घाम यता डुबिसकेको छ। अब चाहिँ ब्याक टु ब्याक अब गोप्रोदेखि नै फुटेजहरू आउँछ, क्वालिटीमा पनि इम्प्रुभ हुन्छ। माइक एडाप्टरको लागि पनि मैले अर्डर गरिराखेको छु। अब सबै कुरा भयो भने मोटो भ्लग पनि अब दामी दामी आउँछ गाइस। तपाईँहरूले साथ सपोर्ट गर्दै जानु होला। र अब च्यानल मोनिटाइज पनि हुँदैछ, थोरै 200 वाच टाइम चाहिएको छ कम्प्लिट हुनलाई। मेन कुरा चाहिँ यो भिडियो चाहिँ मैले अहिले कति 5 5:30 हुन थालिसक्यो। मैले चाहिँ 6 बजीभित्रैमा भिडियो अपलोड गर्नुपर्ने हो। 2 दिन भइसक्यो। कहिले चाहिँ मैले डेली भ्लग हालिरहेको हुन्छु, कहिले चाहिँ 2-2 दिनको ग्यापमा, कहिले 3 दिनको ग्यापमा हालिरहेको हुन्छु। आज भिडियो हाल्नुपर्ने हो। म यो भिडियो चाहिँ लगभग 7 बजीभित्रैमा चाहिँ म अपलोड गर्ने कोसिस गर्छु। र यो भिडियो गोप्रोदेखि फुटेज निकालेर अनि एडिटिङ गरेर म अपलोड गर्छु। यो भिडियो चाहिँ अहिले नै आउँछ। दिदीको घरमा चाहिँ मैले खिचेको फुटेज छ, दिदी भान्जीहरूसँग बसेको, म तुलसीपुर गएको थिएँ नि त, र त्यो भिडियो पनि यो भिडियोको लास्टमा म राखिदिनेछु। भोलि चाहिँ भान्जी र म तुलसीपुर, दाङ तुलसीपुरदेखि घरसम्म आएको यही गोप्रोबाट नै पहिलोचोटि भ्लग खिचेको, दिउँसो मोटो भ्लग जस्तो पनि भएको छ, अनि दिउँसो राति सबै खिचिएको छ। त्यो भिडियो पनि हेर्नु नछुटाउनु होला भन्दै फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।
ये हम है, ये हमारा इधर भाड़ा धोने के पार्टी चल रही है।
हाम्रो दुईटी नक्कलीहरूले आज यहाँ भाँडा धुँदैछ।
सबै भाँडा
यत्रो भाँडा धोइसक्यो।
यत्रो भाँडा।
खै कसरी धोयो, खै कहाँ धोयो?
यी देख्नु न कति धेरै।
हाम्रा भान्जीहरूले, हुनहार भान्जीहरूले धोइराखेको छ।
परिचय त गराइछु म जस्तो त।
चुप राख्नु।
ल त ल ल ल ल भाँडा माझ। आराधना आराधना ल।
आराधना गरे उयो हाई गर्दै मामा भन्दै
हाई
चुप्पा गरिदेऊ, चुप्पा गरिदेऊ,
चुप्पा चुप्पा।
यसले
ल यहाँ भान्जीले यहाँ खोजिरहेछिन् हाम्रो फर्स्ट फुटेज गोप्रोदेखि।
त्यो तिमीले समात्नु मिल्दैन।
यो त हेर्नु न कति राम्रो देखिएको छु। आराधना ए
सोलर हालेर तातो पानीले नुहाउने हुन्थ्यो।
ए भनी भनिकन त अहिलेसम्म यहाँ रोकिएको थियो त।
त्यो सोच्नुहुन्न कि किनिहाल्नुपर्छ। मेरो कैँची ल्याइदिन्थ्यो उहाँबाट बिर्सेलेछन्।
ओ कहाँ छ कैँची?
मुई छुट्या छ खुट्टातिर त्यो ब्लू कलर भएको दराजमा राखेको थिएँ मैले।
ए ओ हो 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 ओ हो हो हो, खै त फोन गर्नुभएको छैन?
बुवा हिँडिहाल्नु के गर्नु भयो? गएर भोलि ल्याइदिनु।
ए
कसको त्यो? कसको?
ड्याडीको हो? आच्छा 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 आच्छा। भान्जीले यो गोप्रोमा आफूलाई देखेको हुनाले लिन खोजिरहेछिन्।
बन्द भइसक्यो।
अनि नाइ यहाँ रेकर्ड भइरहेको हुन्छ।
ए
2:25।
हुन्न साना, तिमीले होइन नि, मामाले समात्ने कुरा त्यो भुलिदिनुहुन्छ मामाले। हस् यो त ठोकिदिन्छ यस्तो
आराधना आया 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 ए
हुन्न त्यस्तो गर्नु। दुध बस आऊ बाहिर, यसले यहाँ बुदुङ गर्छ। ए सुत, ए सुत,
ओहो हो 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 हो।
यहाँ मामा पनि आउनु।
आराधना जामिन